गाइज, हामी चाहिँ एयरपोर्ट हिँडेको। म कस्तो देखिरह, चे गुएभारा जस्तो देखिरह क्या। मान्छे खाँदै खाँदै हो, ट्राफिक नियमको पालना गरौँ, अरू हुँदैन, यस्तै हो। भिडियोहरू भनिदिने। के छ केटकेटी हो? एकजना मान्छे यहाँ भोमिट गर्न लागिसक्यो। मलाई नि धेरै भयो के गाडी नचढेको, इरिरी भइरहेछ।
मलाई बस चढेको, गाडी चढेको।
हामी दाजुभाइ हो के। मेरो भाइको आज फ्लाइट छ मलेसियाको लागि, त्यसको लागि चाहिँ भाइलाई पुर्याउन हिँड्दैछौँ। खालि बाइक चढ्ने भए नि गाडी चढेको, पेट फरेर घुमिसक्यो मेरो।
मेरो सानो गाडी अहिले
बिहान के खाएन त्यो भएर। तिमीलाई रुनु त मन लागेको छैन नि? आलेको घर कहाँ रे साँच्ची?
मेरो त उता कुटी भगारी।
कुटी भगारीको के थर?
गोले।
गोले। कुटी भगारी गोले भाइ पनि छ यहाँ। भेट हुँदा माने भन्ज्याङमा। यहाँ हेर्नुहोस् त, मान्छेको बिजोग। भमिट आउनु लागेर होला, अब झ्यालमा सुत्या छ। ठ्याक्कै कहाँनिर आइपुग्यो भन्दा, कुन ठाउँ यो? कुन ठाउँ आइपुग्यो हामी? जडीबुटी कौशलटार आइपुग्यो, कौशलटार हेर्नुहोस्। कौशलटार, बालकोट। स्पिड धरी चेक गर्दो रहेछ अहिले त है। नेपालमा मात्रै हो यस्तो यार, इन्डियामा हेलमेटै चाहिँदैन। इन्डियाको तमिलनाडु प्रान्तमा हेलमेट बिना ट्रिपल लोड, चौबर लोड जति बोके नि केही फरक पर्दैन। नेपालको डन्ठे मामाहरू पैसा लुट्नलाई के के गर्छ, कहिले हेलमेट अनिवार्य हेलमेट भन्छ दुईजनालाई नै, कहिले के ल्याउँछ, कहिले के ल्याउँछ, एउटै नीति लागू गर्दैन। साले चोरहरू, भातेहरू। मनोहरा पुल है त। फाइनली एयरपोर्ट आइपुग्नु लाग्यो। यहाँ हेर, यिनीहरूको घर बिजोग, भमिट आउनु लाग्यो भनेर यसो। भेट हुँदा माने भन्ज्याङमा दिल बस्यो। अस्ति तोडफोड भएको घर यही होइन? यो बिल्डिङ हेर्नुहोस् ल, यो होइन? तल हो। कस्तो डिजाइन घर हो यो? ठ्याक्कै अब एयरपोर्ट छिर्ने हो गाइज हामी, होइन? एयरपोर्ट छिरेको देखाइदिउँ न।
हजुर, तपाईँ कहाँ
आइपुग्यो हामी चाहिँ लगभग गेटमै आइपुग्यो।
एयरपोर्ट भित्रै हो? ल भित्रै बस्नु न, हामी ठ्याक्कै आइपुग्यो, ठ्याक्कै आइपुग्यो एयरपोर्ट। भित्र सिधै, भित्र सिधै छ। अँ
यतिको रोज म माथि जाउँ।
3 बजे
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्या हो?
Welcome to airport.
एयरपोर्टको नाम पनि चेन्ज गर्नुपर्छ हो। साले खाते राजाको नाममा राखेको छ।
जे दाजु उहाँ फेरि अब दिनु।
के कसो हो guys?
What's up, guys? What's up?
Gyaljen international airport राख्नुपर्छ हो क्या हो? हो क्या हो? यहाँ आस्याङ मामाहरू यतिको त चाहियो एयरपोर्ट।
ठिक रहेछ त।
यहाँ बिजोग छ एकजना नानीको।
सो गाइस, एयरपोर्ट आइपुगिसकेको छ।
यो चाहिँ पुरै मान्छे किनबेच गर्ने ठाउँ हो। यो के हो? मान्छे निर्यात गर्ने ठाउँ हो नेपालको। भेट हुँदा ल यहाँ नानीहरूको बिजोग हेर्नुहोस्। Welcome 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 to my vlog. Vomit आउनु लाएर यहाँ मेरो माइलो भयो हो। खाताहरू कहाँ किन्ने त?
खाँदै ल्यायो भने नआउने।
पाउँछ होला नि एयरपोर्ट। ल हेर नि, ल म भ्लग बनाउँछु कि। स्ट्रेट आउट अफ के गर्नुला? भाडा म दिन्छु। कति कति दिनु पऱ्यो?
के अहिले के 1700 छ?
हँ, यहाँ आउनु मात्रै
अप डाउन होइन कि?
यहाँ मात्र। ल हामी एयरपोर्टमा छौँ। अलिक नाम भन्नु ल।
ज्ञानजे तामाङ
सञ्जय तामाङ भाइ पनि ऱ्यापर हो रे है, हो है।
हो,
तिम्रो गीत आउँदैछ होइन?
आउँदैछ अब 10 बजे आउँछ अहिले।
तिम्रो गीतको नाम भनिदेऊ न।
गीतको नाम गोल्याब्लो कोला छ, ज्ञानजे अफिसियल युट्युब च्यानलमा भेट्नुहुन्छ।
अनि युट्युब च्यानल भन।
ज्ञानजे अफिसियल छ है युट्युब च्यानलको नाम चाहिँ।
Straight out of from Bagmati 3 हो क्या? ल ग्यालसँग र बुवा नानीले केही भन्नु छ भने भन। छैन? भनेर भनेर तिनीहरू खाता लिनु गएको छ गाई।
खोइ त ऊ सुरेश खोइ त।
बुवा नानी यहाँ छ। दाइलाई के भन्नु छ भन न, के भन त दाइलाई। ल शुभ यात्रा त भनिदेऊ न, के त्यति भन्नु कि ल गाइज अब ल ल अब चाहिँ बिदाई कार्यक्रम हुन लाग्यो। हामी पनि अब बिस्तारै जाने। पखन पख यतापट्टि यहाँ यहाँ आउनु हो क्या हो? मलाई यसलाई लगाऊ, त्यसमा लगाउ न सरकार।
आज चाहिँ भाइको
Have a safe flight.
त्यो यो भने चाहिँ मान्छे निर्यात गर्ने ठाउँ हो नेपालको है।
हो क्या हो त ल ल
हो क्या हो। बिदाई कार्यक्रम
लगाएन छिटो। त्यो ढङ्गले त्यो पनि
अब चाहिँ हाम्रो सक्यो होइन। यहाँ यहाँ ल आपा आमालाई छोरा ग्यालसँग र बुढीले के भन्नु छ? रुन्छ यो फेरि, त्यसो भन्नु हुँदैन। ल अब त्यही हो। ल के भन्ने ल दाइले? ल
ल राम्रोसँग जाने, टक्क लगाएर पैसा कमाउने, हात्ती हात्ती पठाउने।
हो क्या हो, हो क्या हो।
एटिएम भर्ने गरी भने
यहाँ भाइको नाम?
हेलो,
इन्ट्रो इन्ट्रो
हेलो, आज हामी
यो बच्चा हो, सुरेश बच्चा।
आज हामी एयरपोर्टमा होइन साथीलाई पुर्याउन आएको होइन।
ल इन्ट्रो
अब Have a safe flight.
भाइको नाम?
मेरो नाम चाहिँ सुरेश हो होइन।
घर घर भाइको
Have safe flight. घर चाहिँ काभ्रे हो। के हो, हिरो देख्नु रहेछ त।
बाबालाई हिँड्ने हो क्या हो। ल
हो के हो।
ल ल आले ल के भन्नु छ ल?
खै भन्नु त केही छैन, तै पनि पारा देखाइदिउँ न होइन।
पारा हो क्या हो।
हो कि क्या हो।
ल यहाँ फोटोसुट भइरहेछ। नानीलाई के भनिदियो ल? ए भनिदियो न, भनिदियो भनिदियो न। दाइलाई शुभ यात्रा छ भनिदियो न, त्यति भनिदियो न। ल बुहारी नानी लाद लाएर होइन गाह्रो छ गाह्रो छ।
कति फुक्यो राम्रो क्या।
नभए यहीँ ल पैसा एक्सचेन्ज पनि भयो। मलेसियन रिङ्गेट, रिङ्गेट भन्छ के भन्छ त्यहाँ पैसालाई। अब बिदाई कार्यक्रम हो। यो छ हाम्रो गाइजहरू पनि। भाइको पारा यो चाहिँ है हो क्या हो। ल ल त्यहीँ बस्छ ल। यो चाहिँ हाम्रो नेपाली पारा हो यो चाहिँ। हो क्या। खै आले आले यहाँ आऊ न, खिच्देऊ न, खिच्देऊ न। ल यहाँ ल। ल कहाँ क्या हो?
के त सम्झे खबर?
भाइले यहाँ भाइले शुभ यात्रा है। अर्काको ठाउँ हो, पुल भएर काम गर के भन्नु है। यस्तै छ नेपालको हालत, के भन्ने है।
ल है त।
गरिसक्यो भर्खरै।
राख्नु जाऊ ल। ल बाई गर ओइ। बाहिर त्यहाँ छ। यहाँ सबैको आँखामा आँसु हुन्छ, मेरो पनि झर्नु झर्नु लाग्छ। अब म अलि भावुक स्वभावकै हो हुन चाहिँ, तर पनि रोकिरहेको छु आफूलाई। भाइ ऊ त्यहाँ छ।
विमानतर्फ प्रस्थान गर्नुहोला। ड्रुक एयरको उडान नम्बर KB401बाट पारो जानुहुने यात्री महानुभावहरू गेट नम्बर 7बाट विमानतर्फ प्रस्थान गर्नुहोला। धन्यवाद। Your attention please. Druk Air announces the departure of its flight number KB401 to Paro. Druk Air announces the departure.
अब चाहिँ हामी फर्किसक्यो है। ल फाइनल हामी फर्क्यो होइन। यो नेपालीले नेपालीलाई खेदाउने ठाउँ हो यो है। अब चोर नेताहरूले यस्तै गर्छ के हो। जान दिँदैन क्या त्यहाँबाट। यो अरू भने त्यस्तै हो होइन। जसरी अहिले मान्छेलाई यसरी मान्छेहरू भन्छ क्या, हामीले बाहुन छेत्रीले यो देशबाट खेदाउनुपर्छ यहाँ त्यहाँ भनेर के के भन्छ क्या। वास्तवमा बाहुन छेत्रीले हामीलाई खेदाइरहेको छ यसरी है। त्यस्तै हो, समय आउँछ। तिमीहरूको सबै सम्पत्ति छ नि त भ्रष्टाचारीहरूको, साल चोर नेता बाहुन छेत्रीहरूको, तिमीहरूको सम्पत्ति सबै पब्लिक प्रोपर्टी बनाएर बाँडिदिन्छौँ हामी सबलाई। त्यो समय आउँछ, याद राख। कहाँ कहाँ लुकाउँछ लुका तिमीहरूको सम्पत्ति। यहाँ भएको प्रोपर्टी तिमीहरूको मात्रै हुँदैन साली गदाहरू।
कतिले रुवाएको छ तिमीहरूलाई थाहा छ नि होइन। त्यही हो, हामी अब हिँडेको यो गेट नै आइपुग्यो। यस्तै यस्तै अवस्था रहिरह्यो भने चाहिँ धेरै चाहिँ बाहुन छेत्रीले खेदाउने समय पनि आउँछ है। बाहुन छेत्री सबैलाई होइन, बाहुन छेत्री नेताहरूलाई, भ्रष्ट नेताहरूलाई।